यो सृष्टि थितिनाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भई सङ्कट सारा हर्दछिन्।
समादरणीय दर्शक एवं श्रोता मित्र, नमस्कार सँगै हार्दिक स्वागत छ जीजीटीभी नेपालको विशेष प्रस्तुति श्री स्वस्थानी ब्रत कथा लिएर आज पनि प्रविधिमा गोविन्द भण्डारीसँगै म प्रस्तोता गंगासागर उपाध्याय उपस्थित भएको छु। हामीले यहाँलाई अघिल्लो कथा प्रसङ्गमा चन्द्रावती महारानीले आफ्ना पतिको अगाडि आफूले भोग्नु परेको कष्ट र श्री स्वस्थानी व्रतको प्रभावले पाएको मुक्ति बताए सम्मको कथा प्रसङ्ग बताएका थियौँ। आज 31औं अध्याय अर्थात् श्री स्वस्थानी व्रत कथाको अन्तिम अध्याय। यो कथा प्रसङ्गमा के कस्तो विषयवस्तु समेटिएको छ त, आउनुहोस् त्यो जान्नु पूर्व सम्पूर्णले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गरौँ।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादोच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हातमा भएको सम्पूर्ण पुष्पाञ्जली पुस्तकमा राख्नुहोस् र दर्शन पनि गर्नुहोस्।
अथ एकत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यस्ता वचन आफ्नी बुहारी चन्द्रावती रानीले भनेको सुनि गोमा रानी खुसी हुँदै हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झँदै बुहारी चन्द्रावती रानी छेउ भन्दछिन्, हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि सुन। तिम्रो स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मैले धागो काती ढिकी जाँतो गरी दुःखको दिन बिताइरहेकी थिएँ। त्यस्तैमा एक दिन सप्तर्षिहरू आएर मैले दुःख पाएको देखि बुझी बडो दया गरेर हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रतविधि बताएर उपदेश दिए। ऋषिहरूलाई आतिथ्य सत्कार गर्न घरमा केही थिएन। चर्खामा रहेको धागोको लरिया लिएर पान लिन भनी बरहीको घर गएँ। अनि आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पिर्का मुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन्। त्यो मैले फेला पारेँ। त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको देखि विधिपूर्वक व्रत आरम्भ गरेँ। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा पूर्ण गरी प्रसाद झिकेर मेरो पुत्रलाई भनी छुट्याइराखे। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भएर रहेकी थिएँ। रातमा तिम्रो पति नवराज आएर बोलायो। मैले सुनेर बोलाएर भित्र लगी खान पिउन दिएँ। अनि तेरा पिताको के खबर छ भनेर सोध्याएँ। तिम्रो स्वामीले आफ्ना पिता भिक्षा माग्न गएका गङ्गाका तीरमा पुगेर नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखको हाँगो भाँचिएर लडी स्वर्गलोक गएको र दशगात्रादि गरी आएको सबै वृत्तान्त भनेपछि मैले नाना तरहको आलाप विलाप गरेर शोक गर्न लागेँ। तिम्रो स्वामी नवराजले शोक नगर्नुहोस् भनेर नाना तरहले बुझाएर हे माता, आज यस बेलासम्म नसुतेर किन बसिरहनु भएको भनी सोध्यायो। हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको हो, उनी ईश्वरीलाई सम्झेर जागा भइरहेकी छु भने। उज्यालो भएपछि तिम्रो पति नवराज स्नान गर्न गङ्गामा गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भएर हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी सन्तोष हुन गयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएस तँलाई अभिषेक गर्न लगाउला, राजा होइजालास भनेर वरदान दिएर हरिहर अन्तर्ध्यान भएछन्।
तिम्रो स्वामीले सबै वृत्तान्त मसित आएर भने। यस्तो हर्षका कुरा सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर हरिहरका आज्ञाले लावण्य देशको राजा भए भनी आशिष दिएर लावण्य देश जाने आज्ञा दिए। आज उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भएका छौँ। अब पनि बाँचुन्जेल सबै काल श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुखभोग गरी परलोकमा मरेपछि मोक्षको गति प्राप्त होला भन्ने आशिष दिएर अरू उपदेश दिन लागिन्। जस्तो सूर्य छिपेको दिन चन्द्रमा नभएको रात उज्यालो र राम्रो हुँदैन, त्यस्तै मनुष्यको पनि असल शील स्वभाव भएकी स्त्री नभए घर चल्दैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदीबहिनीहरू परस्पर मिली मेरो पुत्र नवराजको सेवा गरी राज्य लक्ष्मीको आधार गरेर रहे भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण दुकुटीको साँचो सुम्पिदिन्। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती रानी र लावण्यवती रानी दुवैले हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनेर सासू गोमा रानीका पाउमा परेर दण्डवत गरी सदैव श्री स्वस्थानी परमेश्वरीलाई सम्झी उनको भक्तिमा श्रद्धा बढाई नवराज राजाको सेवा गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जसले एकचित्त भएर श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला अथवा कथा भक्तिपूर्वक सुन्ला सुनाउला, उनको महिमा महात्म्य लेखेको पुस्तक घरमा राख्ला, त्यसको घरमा दरिद्रले बास पाउने छैन। नवग्रह सदैव प्रसन्न रहनेछन्, अकाल मृत्यु पनि हुने छैन, भूत प्रेत पिशाच डाकिनी साकिनीको भय हुने छैन, फेरि त्रिदोष चोर आदिले पनि दुःख दिने छैनन्। ब्रह्महत्यादि पाप नाश भएर यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त गर्नेछ भनेर स्कन्द कुमारले अगस्त्य ऋषिलाई बताएको कथा यहाँहरू समक्ष पनि यथामति वर्णन गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां गोमा कृत स्वस्थानी व्रत वृत्तान्त वर्णनं नाम एकत्रिंशोऽध्यायः। हरि हरि।
ओम उपनयतु मंगलम व सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। आफूले चिताएको वर माग्नुहोस् र हातमा भएको पुष्पाञ्जली श्री स्वस्थानी देवीको पुस्तकमा चढाएर ढोग पनि गर्नु।
समादरणीय दर्शक एवं श्रोता मित्र, तपाईहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हामीले एक महिना पर्यन्त दैनिक रूपमा श्री स्वस्थानी व्रत कथा श्रवण गराएका छौँ। तपाईँ देशमा विदेशमा जुन ठाउँमा रहे तापनि दैनिक रूपमा श्री स्वस्थानी देवीलाई सम्झिएर चढाएको फुल पत्र नदीमा लगेर तलाउमा लगेर बगाउने हाम्रो रीति संस्कार रहेको छ। त्यसकारणले यो व्रत सकिएपछि भोलिपल्ट बिहान उठेर गङ्गामा लगेर बगाउनुहोस् अथवा नजिकको तलाउमा लगेर फुलहरू बगाउनुहोला। हवस् त हाम्रा अन्य प्रस्तुतिहरू पनि हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, हामीलाई माया गरिदिनुहोला। यही अनुरोध गर्दै यो विशेष प्रस्तुतिबाट प्रविधिमा गोविन्द भण्डारीलाई विशेष विशेष आभार व्यक्त गर्दै म प्रस्तोता गङ्गा सागर उपाध्याय पनि बिदा चाहन्छु। हवस् त नमस्कार। श्री स्वस्थानी देवीले सम्पूर्णको मनोकामना पुरा गरिदिउन्।